ल भाइहरू, क्यामेरा त्यसरी हेऱ्यो,
हजुर, हेऱ्यो।
हिँड्नु पऱ्यो नि। अनि पहिला समितिको सदस्य हुनुहुन्थ्यो, अहिले मन्त्री भएर आउँदै गर्दाखेरि कस्तो लागिरहेछ?
समितिकै सदस्य हुन्छ नि, मन्त्री भए पनि समितिको सदस्य हुन्छ है।
अहिले पनि समितिकै सदस्य।
अहिले पनि समितिकै सदस्य त हो नि।
मान्यज्यू, अहिले एउटा घटना एकदम सामाजिक सञ्जालमा व्यापक भइरहेछ, यो त्यो टेम्पो कर्मचारी सुन्नुभएको छैन?
ए त्यस्तो थाहा छैन भाइ मलाई, त्यस्तो त्यो दुर्घटना सुर्घटना सानोतिनो
दुर्घटना होइन, त्यो वन कर्मचारीहरूले टेम्पो त्यो
होइन, बुझेँ क्या त्यो कुरा मलाई थाहा छैन, साँच्चै हो, साँच्चै थाहा छैन।
थाहा छैन?
ल ढाँचो हुन्छ होला, मैले त्यो कुरामा म हिजो
त्यो कर्मचारीले के रहेछ भने त्यो कर्मचारीहरूले टेम्पोलाई त्यो भिरबाट उल्टाइदिएको भन्ने विषय आएको छ।
गऱ्यो होला, यस्तो यस्तो घटनाहरू भइरहन्छ होइन।
त्यो छानबिन त भइरहेछ अहिले, 12 जना कर्मचारीलाई
ए मलाई भन्दा तिमीलाई थाहा रहेछ त अनि त
अनुसन्धान नि भइरहेछ होइन। मन्त्रीज्यूको यो विषयमा केही थाहा थियो कि भनेर।
छैन छैन, मैले बुझेको छैन त्यसको बारेमा।
अब संसद जाने मन्त्रीज्यू
होइन, ऊ मन्त्रालयमा मिटिङ छ।
मिटिङ छ? ए हुन्छ हुन्छ मन्त्रीज्यू।
ल ल ल। खास कार्यक्रम अस्ति हामीले चाहिँ नै निर्णय गरेर हाम्रो विशेषज्ञहरूबाट, विज्ञहरूबाट चाहिँ के अरे राय लिने भनेर भनेकै हो, त्यही अन्तर्गतकै कार्यक्रम हो आजको। अब किनभने कतिपय कुरा यो विशेषज्ञहरू बाहेक, विज्ञ बाहेक हामीलाई थाहा हुँदैन, यो एकदमै सेन्सिटिभ कुराहरू हो। र यो उसमा यो जुन विधेयक बन्दैछ, यो विधेयक बन्दाखेरि पनि अब विज्ञहरूले, यो विषयको विज्ञहरूले नै त्यो विधेयकको सबै कुराहरू हेरेर कहाँ के कुरा चाहिँ छुटेको छ, हाम्रो माननीयज्यूहरूले, सांसदज्यूहरूले बनाएको कुरा उहाँहरूले चाहिँ माथिबाट हेर्नु भएको छ, तर भित्रभित्र कुनै एउटा दुईवटा भनौँ न पेज, एउटा दुईवटा स्क्रु चाहिँ त्यहाँ चाहिँ के अरे नभएको हुनसक्छ। अब त्यसलाई टाइट गर्नुपर्ने कुराहरू हुन्छ, स्क्रु थप्नुपर्ने कुराहरू हुन्छ। यो कुरामा चाहिँ के हो त भन्दाखेरि विज्ञहरूको सल्लाह चाहिँ हामीले लिनै पर्छ। मैले भनिराखेको कुरा, पहिल्यैदेखि भनिराखेको कुरा के हो भने कुनै पनि विधेयकलाई चाहिँ ऐन बनाउनुको लागि त्यसमा सम्बन्धित विषयको विज्ञको इनपुट चाहिँ लिनै पर्छ। कानुनको मान्छेले मात्रै, यो चाहिँ सांसदहरूज्यूहरूले मात्रै जान्ने भएर चाहिँ के अरे राख्नु चाहिँ उहाँहरूकोले मात्रै राख्नु हुँदैन र विज्ञको चाहिँ राख्नै पर्छ भन्ने हो। र हाम्रो विज्ञज्यूहरूको चाहिँ सहयोग अब यसमा चाहिन्छ। अब यो अर्को कुरा के छ त भन्दाखेरि पहिला भएकोलाई चाहिँ उसो गरौँ, अब अझ त्यसलाई चाहिँ सुदृढ बनाऊँ। जस्तो अहिले यहाँ छ एउटा प्रयोगशाला, अनि बर्दिवास, बुटोल, सुर्खेत र धनगढी, यो चारवटा छ। यो भएकोलाई चाहिँ के अरे यसलाई चाहिँ सुदृढ गरौँ, यसलाई अलिकति राम्रो बनाऊँ। अब यसो राम्रो बनाउँदाखेरि एउटा कुरा के चाहिँ यहाँ मैले अस्ति बुझेँ भनेदेखि भवनै छैन, भवन पनि भाडामा लिएर बसेको छ कि। भाडामा बसेको भनेको अर्काको घरमा बसेको हो, त्यो अर्काको घरमा बसेकोले भोलि निस्केर जा भन्यो भने के गर्ने? अनि यो जस्तो सेन्सिटिभ कुरा चाहिँ के अरे अर्काको घरमा बसेर चाहिँ हुँदैन। र भवन लिनको लागि चाहिँ अब यो विकास समितिबाट नै गठनादेशबाट गठन भएको हुनाले अब फेरि त्यो के अरे जग्गा लिन पनि गाह्रो भयो भन्छ। त्यस कारणले यो कुराहरू चाहिँ पहिला कुरा भवनमा पनि र ल्याबमा पनि चाहिँ फोकस गर्नु पर्यो। र सकेको जति माननीय हाम्रो पुगर बमजीले भने जस्तै पैसा चाहिँ अब कहाँबाट ल्याउने हो त्यो सरकारको कुरा भयो, ल्याउँला होइन कहीँबाट। तर विज्ञहरूले अब यो विशेषज्ञहरूले यो कुरालाई चाहिँ नहिचकिचाइकन अगाडि बढाउँ। एक वर्षमा त पक्कै गर्न सकिन्न होइन, 2-3 वर्ष लाग्ला यसलाई चाहिँ। र यो समयभित्रमा चाहिँ यसलाई चाहिँ राम्रो बनाऊँ भन्ने कुराहरू हो। र अब यहाँ अर्को कुरा के छ त भन्दाखेरि यो जुन अहिलेको यो विधेयक जो आएको छ, यो चाहिँ यो अहिले स्थापना भएको विधि विज्ञान प्रयोगशाला सञ्चालन गर्ने, यो एउटा प्रयोगशाला सञ्चालन गर्ने विधेयक हो क्या। यो चाहिँ एउटा पुरै नेपालभरिको चाहिँ प्रयोगशाला सञ्चालन गर्ने विधेयक होइन यो चाहिँ। त्यसको लागि त जस्तो प्रहरीको छ, मैले सुन्नमा आएको, मलाई सुन्नमा आएको छ यो आर्मीको पनि सेनाको पनि विधि विज्ञान प्रयोगशाला छ अरे। र अब भोलि भविष्यमा गएर अब के हुनसक्छ, 10-20 वर्षपछि कुनै चाहिँ प्राइभेट एजेन्सीले पनि सरकारबाट स्वीकृति लिएर चाहिँ विधि विज्ञान प्रयोगशाला खोल्छु भन्यो भने उसलाई पनि त खोल्नु दिनुपर्ने होला। र त्यस्तो किसिमको भविष्यमा कसैले खोल्न चाहन्छ भने उनीहरूलाई पनि बाटो खोलिदिउँ भन्ने किसिमले, तर नियमअनुसार कुन कुन नीति नियमअनुसार पालना गर्यो भने खोल्न पाउने भन्ने किसिमको कुराहरू पनि त्यो चाहिँ भविष्यलाई हेरेर त्यो चाहिँ गर्नुपर्ने देखिन्छ। र अब अरू कुराहरू त यो छाता ऐन ल्याउने भन्ने कुरा चाहिँ पछिको कुरा होला, अहिले चाहिँ यो हुँदैन। यो अहिले चाहिँ यो प्रयोगशालाको मात्रै ऐन हो। र अब यसमा चाहिँ के छ त भन्दाखेरि तालिमको कुरा छ। प्रयोगशाला बनाउने अनि मान्छे भएन भने के गर्ने भन्ने कुरा मैले देखेको छु। एक नेपालभरि डुल्दाखेरि स्वास्थ्य मन्त्रालयले अस्पताल बनाइदियो, 5 बेडको 15 बेडको अस्पताल बनाइदिएको छ, डाक्टरै आउँदैन, बन्द गरेर राखेको छ क्या। धेरै ठाउँमा यस्तो अस्पतालहरू छ स्वास्थ्य मन्त्रालय अन्तर्गत मैले देखेको जिल्लाहरूमा। त्यस्तै जस्तो अब हामीले यो जुन छ ट्रेनिङको कुरा जुन छ, अब इन्डियामा युनिभर्सिटीहरूमा यो पढाइ नै हुने भन्ने कुरा देखियो आयो। अब हामीले हाम्रो युनिभर्सिटी पनि अब यहाँ थोरै त छैन, धेरै नै युनिभर्सिटीहरू छन्। अब त्यहाँ थप्ने कि अथवा उहाँहरूको भनाइअनुसार वर्षमा दुई तिनजनालाई यसरी ट्रेनिङ दिनुपर्ने हुनाले, जस्तो पछि त रिटायर हुँदै पनि त जान्छन्, रिटायर हुँदै गएकोहरूलाई पनि त्यहाँ रिप्लेस पनि गर्दै जानु पर्यो। त्यस कारणले अब सुरुमा चाहिँ अब स्कलरसिपै दिएर अथवा G2G कुनै सम्झौता गरेर हाम्रो भारत सरकारसँग नजिकको त्यहीँ हो अथवा कुन कहाँ हुन्छ चाहिँ एउटा सम्झौता गरेर चाहिँ छात्रवृत्तिको व्यवस्था गरेर केही नभने दुई चारजना वर्षमा चाहिँ पठायो भने आर्थिक भार चाहिँ कम हुन्छ होला। दुई चारजनालाई पठाउनु र यहीँ नै एउटा युनिभर्सिटी खोल्नुमा त धेरै खर्चमा त धेरै ऊ हुन्छ। भविष्यमा चाहिँ भयो भनेदेखि अब हाम्रो युनिभर्सिटीहरूमा पनि त्यस्तो कोर्सहरू राख्न सकिन्छ। त्यो त युनिभर्सिटीहरूसँग सरसल्लाह गर्नुपर्ने कुरा हो, त्यो गर्दै गरौँला। ल, मेरो कुरा चाहिँ यति हो। ल, धन्यवाद छ सबैलाई आज उपस्थित हुनुभएकोहरूलाई। ल।
यो टेक्निकल कुराहरू, एक्सपर्टिजको कुराहरू कतिवटा कुरा आउँछ त त्यसको लागि चाहिने तपाईँको बजेटिङको चाहिँ नेक्स्ट तपाईँको प्रेजेन्टेसनमा, मिटिङमा या प्रस्ताव गर्दै गर्दाखेरि गभर्मेन्टलाई प्रस्ताव यति गर्नु होला कि म्याक्सिमम् अप्पर लिमिटमा सातै प्रदेशमा हो, अघि सरले भन्नुभएको छ टिचिङको तपाईँ डिपार्टमेन्ट हेड हुनुहुन्छ, सातवटा प्रदेशमा हुँदै गर्दाखेरि कम्तीमा चाहिँ त्यो कन्टामिनेसन हुँदै गर्दाखेरि प्रिजर्भ गर्दै गर्दाखेरि त्यसको एकुरेसी बढी आउँछ कुराहरूमा। सो हामीले अप्पर लिमिटमा रहेर तपाईँको बजेटिङको ओभरअल कहाँबाट आउने रिसोर्स, गभर्मेन्टले कति छुट्याउनुपर्छ भन्ने कुराहरूमा भर्खरै अहिले हाम्रो मन्त्रालय नयाँ मन्त्रालय हुन्छ जसको लिडरसिप मान्य महावीर पुनजीले गर्नुभएको छ। सो बजेटिङको केसमा हामीहरू सांसदको रूपमा अहिले कम्तीमा राजसभा सरकारको दुई तिहाईको हुँदै गर्दाखेरि 5 वर्ष कार्यकालमा सम्भवतः यो जुन 20-25 वर्ष 30 वर्षदेखि जे भइरहेको छ त्यसलाई चाहिने पर्याप्त सोर्सको लागि चाहिँ हामीले पहल गर्छौँ। जस्तो अहिले हेर्नुभयो भने 50भन्दा बढी यस्तो यस्तो काण्ड छन् जुन काण्डमा एउटै काण्डमा तपाईँको 5,000देखि 10,000सम्म करोडको घोटाला भएको कुराहरू छ। सो त्यो जुन अहिले यो वर्षभरि सुशासनको कुराहरू गर्दै गर्दाखेरि चाहिँ हामीले 15-20वटा मात्र भनौँ न यो काण्ड या घोटालासँग जोडेको पार्टबाट चाहिँ त्यतिबाट पनि हामीले भनौँ न रिटेन गर्न सक्यौँ भनेपछि यहाँ चाहिने कति होला बढीमा 100 करोड, 200 करोड, 400 करोड। त्यो तपाईँले भन्दाखेरि चाहिँ अप्पर लिमिटमा बजेटको कुराहरूमा एज अ एक्सपर्टको रूपमा कहाँ कति चाहिन्छ, सातवटा प्रदेशमा के चाहिने हो, कति एक्सपर्ट चाहिने हो, तपाईँले लोएस्ट लिमिटमा नभन्नु होला। सो मेरो यति मात्र अनुरोध गरेँ। नेक्स्ट प्रेजेन्टेसनमा हामीलाई तपाईँहरूले बजेटसँग जोडेको रिसोर्स फन्डिङ र देश संसारभरिमा बेस्ट केस सिनेरियो नेपालको जिडिपी नेपालसँगै जोडिएको कन्टेक्स्टहरूमा चाहिँ नेपाल जत्तिकै लेभलमा भएको देशहरूले कति प्रगति गरेको छन्, कति पैसा चाहिन्छ, कति रिसोर्स चाहिन्छ र त्यसको रिसोर्सको कहाँ कहाँबाट ल्याउन सकिन्छ भन्ने कुरामा एकदम स्पष्ट खाकासहित आइदिनु होला भन्न चाहन्छु। धन्यवाद। Thank you so much.
यात्रा हामीलाई राम्रोसँग देखाइदिनु भयो। उहाँले चाहिँ मेडिकल बेसिकली फरेन्सिक ल्याबको एक्सपर्टिजको हिसाबमा कसरी चाहिँ हाम्रो चाहिँ हामीले काम गरिरहेको छौँ र ड्रब्याक्सहरूको कुरा गर्नुभयो र उहाँले पक्का पनि हाम्रो चाहिँ बेसिकली हाम्रो यो बिलमै बसेर बिलको सर्ट कमिङ्स र त्यसलाई कसरी राम्रो गर्न सकिन्छ भन्ने कुरा उहाँहरूले स्पष्ट राख्नु भएको छ। मैले यसलाई चाहिँ एकदम स्ट्रेट क्लियर कट मैले भन्नुपर्दाखेरि सबभन्दा पहिला मेरो के हो भन्दाखेरि यदि हामीले मेरो कसैको पनि एउटा टेस्ट दुईवटा ल्याबमा हुन्छ भने एउटाले पोजिटिभ रिजल्ट दिन्छ, अर्कोले नेगेटिभ रिजल्ट दिन्छ भन्ने कसलाई पत्याउने, कसलाई पत्याउने? यो क्वेसन हो। यो क्वेसन के हो भन्दा हामीले त्यसलाई पत्याउने जो चाहिँ एक्रिडेटेड छ, सर्टिफाइड होइन। त्यसले गर्दा यो बिलमा हजुरहरूले सायद यो कुरालाई चाहिँ अलिकता इम्फेसाइज गरिदिएको भए हुन्थ्यो होला, जहाँ चाहिँ एक्रिडेसन चाहिँ भएको ल्याब हुनुपर्छ। त्यहाँ सर्टन सर्ट कमिङ्स छ त्यो ऐनमा चाहिँ हामी हेऱ्यौँ भने त्यहाँ चाहिँ गरिने छ भन्ने टाइपको अलिकति भेग वर्ड्सहरू छ त्यसमा। त्यो कुरालाई चाहिँ हामीले डेफिनेटली हामीले एक्रिडेटेडलाई नै हामीले चाहिँ सपोर्ट गर्ने हो। त्यसले गर्दा मेरो फर्स्ट पोइन्ट त्यो आउँछ। सेकेन्ड पोइन्टमा मेरो के छ भन्दाखेरि अघि यहाँले कुरा निकाल्नु भएको थियो चेन अफ कस्टडीको। जस्तो कुनै पनि एउटा स्याम्पल एउटा ठाउँबाट लिइन्छ, त्यो पुगिन्जेलसम्म, ठाउँमा पुगिन्जेलसम्म त्यसको पक्का पनि त्यसको ह्यान्डलिङ 4-5 ठाउँमा हुन्छ। 4-5 ठाउँमा भइराख्दाखेरि टेम्परिङको कुरा पनि अस्तिदेखि निक्लिरहेको छ। त्यो भएर चेन अफ कस्टडीलाई कसरी हामीले नियमन गर्ने,
त्यसलाई कसरी हामीले चाहिँ एउटा प्रोसेसमा लिएर गएर यसलाई विधि र विधानमा कसरी राख्ने भन्ने कुरा उत्तिकै इम्पोर्टेन्ट हुन्छ। किन भन्दाखेरि यहाँनिर न्याय जुन छ विश्वासको आधारमा गरिँदैन, प्रमाणको आधारमा गरिन्छ। त्यसले गर्दा त्यो प्रमाणको ट्याम्परिङ हुनु हुँदैन भन्ने कुरा एकदम क्रिस्टल क्लियर हाम्रो विधानमा चाहिँ हामीले त्यसलाई चाहिँ लेखेको हुनुपर्छ। र थर्ड कुरा अहिले उहाँहरूको प्रेजेन्टेसनकै क्रममा चाहिँ मैले देखेको के हो भन्दाखेरि अघि यहाँको कुरा पनि आएको थियो, नेसनल आइडेन्टिटी हाम्रो चाहिँ जस्तो अरू आइडेन्टिटीका कुराहरू त्यस्तो छ भने डिएनए पनि त्यस्तै हो। होइन, म त्यसमा चाहिँ एग्री गर्दैन। DNA is far different from other identities, किनभने डिएनएले चाहिँ फ्युचरिस्टिक लुक पनि दिन्छ, अरू आइडेन्टिटीले केही पनि दिँदैन। अरू identity they are just blank words, तर DNA is your real life। म आफैले पनि हाम्रो एउटा बेसिक्स डिएनए डेटाबेस हामी न्युरोलोजीमा गर्छौँ। त्यसले गर्दाखेरि त्यो डिएनएको कुराहरू यतिसम्म हुन्छ कि कोही मान्छेलाई डिजिज हुँदाखेरि पनि त्यो मान्छेको डिएनएमा भियुएस भेरिएन्ट्सहरू आउँछ, भनेको भेरिएन्ट्स अफ अनडिटरमाइन्ड सिग्निफिकेन्स। त्यसको फ्युचरमा के हुन्छ थाहा छैन, तर चाहिँ डेफिनेटली डिएनएलाई अरू आइडेन्टिटीसँग दाँज्नु हुँदैन। It is pretty different, एकदमै हाम्रो लाइफ हो, हाम्रो एभ्रिथिङ देखिन्छ त्यसमा। त्यसले गर्दा डिएनएको प्रोटेक्सन कसरी गर्ने एउटा हजुरहरूले निकालेको एकदम इम्पोर्टेन्ट कुरा थियो। कति वर्ष राख्ने, कति महिना राख्ने, कति पछि डेस्ट्रोय गर्ने, किन डेस्ट्रोय गर्ने, त्यो कुराहरू कसरी गर्ने, त्यो कुराहरू एकदम क्रिस्टल क्लियर यहाँ लेखिएको हुनुपर्छ। यहाँ चाहिँ लेखिएको छैन त्यो कुरा। र अर्को एउटा मेरो के छ भने लास्टको चाहिँ यो दुईवटा पोइन्ट्समा जस्तो हामीले अहिले इन्भेस्टिगेसन गर्दाखेरिको देखिरहेको छौँ। हेर्नु, स्याम्पल कलेक्सन गर्ने चाहिँ हाम्रो पुलिस प्रशासन हुनुहुन्छ, अर्को निकायले चाहिँ त्यसलाई अनुगमन गर्छ, हेर्छ, मोनिटरिङ गर्नुहुन्छ। त्यस्तै गरी गएर ल्याबमा चाहिँ गएर टेस्टिङ हुन्छ। र यी सबै कुराहरू गर्दाखेरि यसको राइट्स अन्ली मिनिस्ट्रीमा राख्यो भने त्यसको रिजल्ट कस्तो हुन्छ भन्ने मेरो क्वेसन हो त्यहाँनिर। त्यसले गर्दाखेरि यो सबै प्रोसेसलाई एउटा इन्डिपेन्डेन्ट तरिकाले यसलाई चाहिँ हामीले चाहिँ फाइनल रिजल्ट दिन सक्यो भने बायसनेसको कमी हुन्छ र रिजल्टको अझ पनि त्यो रिजल्टलाई चाहिँ हामीले चाहिँ अप्रिसिएट गर्न सक्छौँ अथवा एक्सेप्ट गर्न सक्छौँ भन्ने मेरो एउटा पोइन्ट छ। किन भन्दाखेरि विज्ञानले सरकारलाई होइन, बेसिकली सत्यलाई रिपोर्ट गर्नुपर्छ। हामीले साइन्स साइन्टिफिक लगाउँदैछौँ, सरकारलाई रिपोर्ट गर्ने होइन, सत्यलाई रिपोर्ट गर्ने हो विज्ञानले। यो कुरा चाहिँ क्रिस्टल क्लियर राख्नुपर्ने हुन्छ। र फाइनल पोइन्ट अहिले यहाँ कुरा गरेर आएको के थियो भन्दाखेरि हामीले त्यहाँ सायद अडिटको कुरा आएन हजुरहरूको। हामीले एउटा के बुझ्नुपर्छ भने मरिसियसको अहिले उहाँले कुरा गर्दैखेरि मरिसियसको यदि त्यहाँ हेऱ्यो भने मैले के देखेँ भने त्यहाँनिर DNA Act, I have not read about Mauritius Act, मैले पढेको छैन, तर अहिले हेर्दाखेरि त्यो मरिसियसको डिएनए एक्ट हो उहाँले डिस्प्ले गरेको। तर हामीले आज डिएनए एक्टको कुरा गरेर आएको होइन, हामीले यहाँ कुरा गरेर आएको एउटा नेसनल फरेन्सिक ल्याबोरेटरीको इस्टाब्लिसमेन्ट र त्यो कसरी कन्डक्ट हुन्छ भन्ने कुराको मात्रै हो। त्यो एउटा डिफ्रेन्ट स्टोरी हो, होल सोल स्टोरी थियो। तर यहाँ कुरा गर्दाखेरि हामीले अहिले कुरा गरिराख्दाखेरि यही कुराहरूमा अडिटको कुराहरू आउँछ। जस्तो अडिटको कुरा गर्दा त्यही ठाउँमा लास्टमा हामी गएर हेऱ्यो भने त्यसमा चाहिँ एडमिनिस्ट्रेटिभ अडिट्सहरूको कुरा आएको छ, तर त्यसमा चाहिँ जस्तो हामीले प्रोफिसियन्सी टेस्टिङहरूको एक्सटर्नल आएर साइन्टिफिक अडिटको कुरा कहाँ छ त? त्यो साइन्टिफिक अडिट्स पनि हुनुपर्छ, किनभने हामीले साइन्टिफिक ल्याब बनाउँदैछौँ। एडमिनिस्ट्रेटिभ एस्पेक्टमा त्यो कुरालाई जोड्न सक्यो भने यसले एउटा कम्प्रिहेन्सिभ एउटा चाहिँ आउटलुक दिन्छ र हामीलाई चाहिँ अलिकता बेटर बनाउँछ। किन भन्दा जस्तो भनौँ न, एउटा इक्जाम्पल हामीले के कुरा गर्नुपर्छ भने एउटा विद्यार्थीले, यहाँहरूलाई थाहा छ, एउटा विद्यार्थीले आफ्नै पेपर चेक गर्यो भने फेल हुने चान्स कति भनेर सोध्यौँ भने कति हुन्छ होला? 0%। आफ्नो पेपर आफै चेक गर्यो भने 0%। त्यसले गर्दाखेरि यहाँनिर त्यो एक्सटर्नल अडिटको कुरा यसरी आउँछ र एक्सटर्नल अडिट राख्न सकियो भने यो जुन छ, म आफै पनि अट्याच भएको यो जेनेटिक मतलब रिसर्च सम्बन्धी, त्यसले गर्दाखेरि यो कुराहरूलाई पनि हजुरहरूले अझ इम्फेसाइज गरेर हामीलाई आउने दिनहरूमा अझ पनि यसलाई अझ क्लियर गरेर गरिदिनु भयो भने हामीलाई यो बिललाई अझ राम्रो रूप दिन चाहिँ सजिलो हुन्थ्यो भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। Thank you so much.
हस्, धन्यवाद। म पनि।